ल नेक्स्ट पार्ट फेरि आयो, यो चाहिँ ब्याक पार्ट हो। ब्याक पार्टमा चाहिँ अब हामीले यसो गर्छौँ, पहिला सिलाउँछौँ है। अब यो सिलाइ गरिसकेपछि यो गलाको यसरी काटिदिन्छौँ। यो भयो। अब यसको डटको काम गर्छौँ। डट चाहिँ हाफ हाफ इन्चको हो। ल यो पनि भयो। अनि तल एक लाइन सिलाइदिनु भयो हुन्छ है। छेउमा सिलाउने है। ल यो पनि रेडी भयो। अब हामी फ्रन्ट पार्ट सिलाउँछौँ। फ्रन्ट पार्ट चाहिँ हामी अर्को पार्टमा देखाउँछौँ है त। ल फेरि पनि welcome छ। अब चाहिँ हामी फ्रन्ट पार्ट सिलाउँछौँ है त। मैले चाहिँ फेरि यो अर्को एक्स्ट्रा पनि काटेको छु है। मैले भिडियोमा चाहिँ देखाएन तपाईँहरूलाई। मैले काट्न सक्नुहुन्छ भने चाहिँ नि होइन, फर्म लाए पनि नलाए पनि काट्दा चाहिँ हुन्छ, सिलाइ चाहिँ राम्रो देखिन्छ। यो फ्रन्ट पार्टको यो भयो होइन, यो दुईवटा, यो दुईवटा, अनि भित्री पनि मैले दुईवटा काटेको छु। यो तपाईँहरूले काट्न सक्नुहुन्छ है। अब पहिला चाहिँ हामी यही बाहिरबाटै सुरु गरौँ न त होइन त। पहिला यसलाई मिलाउनु पर्यो, कहाँको हो यो, यहाँ भनेपछि यो यहाँ भयो, त्यसपछि यो चाहिँ यताको भयो, यो चाहिँ यताको भयो है। ल अब हामी यसरी हाफ इन्च च्याप्छौँ। यो माथिको पल्लालाई चाहिँ तन्काउनु हुँदैन है, माथिको पल्लालाई चाहिँ तन्काउनु हुँदैन, लुज लुज छोड्नुपर्छ, किनभने यो राउन्ड घुमेको छ नि त। यसलाई गर्दा गर्दा यसरी मिलाउनुपर्छ। यहाँनिर आएर यसरी मिल्नु पर्यो है, यो तरिकाको हुनु पर्यो है त। अर्को पनि सेम, यसलाई चाहिँ घुमाउनु पर्छ है अलिअलि यसरी, तर तन्काएर चाहिँ होइन नि फेरि। यहाँ आएर हाफ इन्चको उसमा चाहिँ आउनु पर्यो है। यो पनि के भयो त, यो पनि यस्तो भयो है। फर्म ल्याएको होइन,
खै ल्याइदिएको छैन रहेछ, म गएर आउँछु भर्खरै।
यो भयो है। अब यस्तै गरी हामीले यो भित्रीलाई पनि सिलाउने है त। फर्म लगाए नि हुन्छ नलगाए नि हुन्छ यसमा चाहिँ, किनभने यो पछाडि ओपन छैन, त्यही भएर। तिहार लाग्यो, तिहार बाइकले पनि पार्दो रहेछ। यसरी यसलाई पनि सेम त्यो सिलाएको थियो नि त्यही गरी त्यसै गरी नै सिलाउने हो।
यो भयो। यो पनि भयो, सेम भयो यो पनि। ल यो पनि सेम भयो। अब यो यतापट्टिको भयो, यो यतापट्टिको भयो है। अब यो यसमा चाहिँ हामीले फर्मको काम गर्न सक्छौँ। फर्म लगाउने हो भने चाहिँ, फर्म लगाउनु हुन्न भने चाहिँ यो सर र यो जोडिदिए पनि हुन्छ, यसमा केही फरक पर्दैन। ल यो यस्तो भयो है। अब अर्को पार्टमा देखाउँछु है त म। आज चाहिँ म भिडियो छोटो छोटो बनाउँछु, किनभने यो भिडियो लङ लङ बनाएर यो भिडियो हराएको हराइ भयो क्या, त्यही भएर है।